आज बाटो खन्ने आठौँ दिन र बाँझा रहेका जमिनहरूलाई हराभरा बनाउनुपर्छ भनेर आँधीखोला 1 पञ्चमूलले पञ्चमूल कृषि सडक खण्डलाई खन्दैछ र हिजो अस्ति रोकिएको बाटो पनि आज यसरी सुचारू भएर अगाडि बढेको छ। यो बाटोका विषयमा आएका विवादहरू सहमति भएर अगाडि बढेका छन् र फेरि बीचबीचमा केही विवादहरू त निस्किरहेका छन्, तर पनि बाटो फेरि सुचारू रूपमा अगाडि बढिरहेको छ र आजका मैले केही विशेष फुटेजहरू लिइरहेको छु र फेरि पनि यिनै समस्या मैले योभन्दा अगाडिको दुईटाको भिडियोहरूमा पनि केही सन्देशहरू बाटो खन्न किन अप्ठ्यारो भइरहेको छ भन्ने केही विषयहरूलाई मैले उठाएको थिएँ र अहिले पनि मैले तपाईँहरूलाई चाहिँ यहाँ त्यो विषयलाई थोरै उठाउन चाहन्छु। खास कुरो के भइराखेको छ भने मान्छे अब अलिकति त्यो डोरासोको हिसाबमा बाटो खन्ने एउटा चाहिँ रेखाङ्कन गरियो। त्यसरी खन्दा वरिपरि परेका जग्गाहरू दिन एकदमै गाह्रो मानिरहेको अवस्था देखिँदै आइरहेको छ र यो एकदमै अप्ठ्यारो कसलाई परेको छ भन्दा जुन समितिमा रहेका व्यक्तिहरू हुनुहुन्छ, अध्यक्ष, सचिव र अरू सदस्यहरू र केही सामाजिक व्यक्तित्व जो निरन्तर यो बाटो छिर्नुपर्छ भनेर लाग्नुभएको छ, उहाँहरूलाई धेरै टेन्सन भएको छ र यसको सुविधा सबैले लिनुहुन्छ। जो जोको वरिपरि जग्गाको वरिपरि बाटो पुगेको छ, जसको जग्गा खाएर सकियो त्यसको त कुरै सकियो, उहाँ चाहिँ पीडामै हुनुहुन्छ। जसको जग्गा रहेको छ बाटो पनि पुगेको छ भने उहाँ धेरै भाग्यमानी हो। तर उहाँहरूले धेरै टर्चर दिने, धेरै चाहिँ नि त्यो अलिकति व्यवहारहरू त्यस्तो देखाउने कुराहरू त्यहाँ देखिएका छन् सुरुबाट नै। र यसरी गर्दै जाँदा फेरि उहाँहरू सहमति भएर दिनुभएको छ, त्यो चाहिँ ठुलो कुरो हो। तर मैले भन्न खोजेको सरकारको नीतिबाट नै यसलाई जहाँबाट बाटो खन्नुपर्ने हो, जसरी इन्जिनियरले नापेको हुन्छ तेरो मेरो नभनिकन त्यसमा चाहिँ सरकारले खन्न पाउनुपर्छ र त्यसको क्षतिपूर्ति जनतालाई सरकारले दिएपछि बाटो सोझो, राम्रो, बलियो, भरपर्दो हुनेछ। यो कुरा चाहिँ फेरि पनि मनन गर्नुपर्नेछ। बाटो खन्न एकदमै अप्ठ्यारो परेको छ। घरि यता घरि उता भने जस्तो बाटो खन्न सकिएको छैन। यस्ता कृषि रोडहरू जो लोड बोकेर हिँड्ने कृषि रोडहरू छन्, जसमा स्कुटरमा पनि घाँस लान पर्ने अवस्था आउँछ, त्यस्ता बाटाहरूलाई चाहिँ एकदमै लेभलमा अत्यन्तै बृहत रूपमा इन्जिनियरिङ गरेर खन्नुपर्ने हुन्छ।
दाइ, बाटो चाहिँ खनिएको छ होइन, कस्तो अनुभव भएको छ हजुरलाई? खुसी लाग्यो नि? आफ्नै खेतमा बाटो आउँदा, कुल मन्दिरमा बाटो आउँदा धेरै खुसी लाग्यो है, एकदम खुसी लाग्यो। हजुर जस्तो विकास प्रेमी, समाज प्रेमी चाहियो के मान्छे है। हस्, हुन्छ, धन्यवाद।
त्यसमा कसैले पनि अवरोध नपाउने नियम, नीति नियम सरकारले अनिवार्य ल्याउनु पर्ने हुन्छ। यसरी चाहिँ यहीँका समितिलाई, यहीँका व्यक्तिहरूलाई मात्रै टाउकोमा थुपारेर, यो भार थुपारेर विकास हुन्छ भन्ने कुरा धेरै गाह्रो कुरा हो र धेरै ठाउँहरूमा बाटो लान पाइन्छ खेत खेतमा, तर धेरै अप्ठ्यारो छ। यो अप्ठ्यारोलाई सरकारले तुरुन्त चाहिँ नीति नियम बनाओस् र गाउँपालिकाले पनि यो कुरा जसरी पनि नीतिसम्म पुर्याउने, तत्कालै पुर्याउने काम गरोस् र नेपालभरिका जहाँ पनि बाटा खन्नुपर्नेछ, सरकारले जहाँ र चाहेको हुन्छ त्यहीँबाट बाटो खन्न पाउनुपर्छ।
हे यहाँ कसरी लाने भन्नु त? यसरी लाने? यहाँ त झन् ठ्याक्क म रेकर्ड राख्छु ल।
कसैले मेरो जग्गा, यो जग्गा, त्यो जग्गा भनेर पाउँदैन, उसको क्षतिपूर्ति भएको सरकारले बिहोर्नुपर्छ।
ओ यता आउनु, यता आउनु, यता आउनु। अब यहाँ कसरी लाने दाइ भन्नु त?
यसो भयो भने मात्र जहाँबाट सोचिएको छ त्यहीँबाट बाटो खन्न सम्भव हुन्छ।
दाइ हेरिया हुनु त, म यहाँ चाहिँ रेकर्ड राखिदिन्छु, पछि हेर्नु।
र हजुरहरूले अगाडिका फुटेजहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हो यसरी भन्नु है दाइले।
यहाँ थुप्रै फुटेजहरू छन् र तपाईँहरूले ती फुटेजहरू पनि हेर्न सक्नुहुन्छ।
ढिँडो माथि खिचेर।
बाटो छैन, सानो गोरेटो हो, त्यही बाटै बाटो लाने। त्यो त अब बिचमा पऱ्यो के अरे दाइ, अब सबै तपाईँ हामी सबैलाई सेवा हुने कुरा हो। अनि यो बाटो फेरि चौखरी पुऱ्याउने हो के अरे? अब फेरि यहाँबाट घुमाएर तल अर्दाखेरि त बाङ्गो हुन्छ, बाङ्गो टिङ्गो हुन्छ, त्यसरी त कोही मान्दैन। यहाँ तपाईँको तल माथि एउटै परेको भएर त्यो डोर्याठो बाटो छ नि, त्यसको बिचबिचबाट जा लाने हो कि। ल ल ल, भिडियो यो।
कहाँ तरा होइन, कहाँ हरा खै?
त्यो होइन,
हो त हो के?
ए
त्यो दाँत चाहिँ खोज्ने हामीले काम गऱ्यौँ, धेरै प्रयासपछि पनि कोसिस गर्नु परेको छ। अर्को दाँत, नयाँ दाँत चाहिँ ल्याएको दाँत फिट गरेर चलाएका छौँ।
यो गरानिरको बाटोको भिडियो चाहिएको हुँदा मैले खिचिराखेको छु। अब तपाईँको चाहिँ नि अहिले यो बाँझोमा नखन्दैको अवस्था र यसरी रहेको छ र यसरी चाहिँ गह्रो गएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी पारीसम्म गएको छ होइन। यो भिडियो चाहिँ प्रमाण हुन्छ। र यसरी हेरिँदैछ भनेदेखि अब तपाईँको चाहिँ अब कसरी आउँछ यो डोजर भन्ने कुरा हेरिन्छ। म माथिको दृश्य पनि लिन्छु। अब यो माथिको दृश्य लिँदा यसरी यो यतातिर आएको छ र यो भागबाट यसरी यो देखिएको छ भने अब यो चाहिँ कसरी फेरि अर्को भिडियो लिउँला खनिसकेपछि। तर यो भिडियोमा चाहिँ जमिन यसरी गएर यो पुरानो बाटोको इतिहास पनि यसरी रहेको छ र यसरी यहाँ यसरी खन्दैछ।
अनि थाहा भएन।
थाहा छैन त नि। हो त, खोदाल्यो नि त।
त्यो टुप्पो खस्यो कि